गते हुने निर्वाचनको सन्दर्भमा मेचीनगर, यो सुदूरपूर्व नेपालको सुदूरपूर्वको सुन्दर मेचीनगरको मिनी मार्केटमा हामी बसेर छलफल गरिरहेको छौँ। हामी जनतासँग भावना गाँस्न, जनताको मन जोड्न पहिला आफू सुध्रिनुपर्छ, पहिला आफूबाटै सबै कमी कमजोरी भएको कुरालाई आत्मसात गर्नुपर्छ, अनि मात्रै अरूसँग जोडिन्छ भन्ने सन्दर्भलाई लिएर नेपाली काङ्ग्रेस पार्टी आफैमा सुध्रिएर, आफैमा परिमार्जित भएर पाका नेताहरूलाई अभिभावकत्व गरिदिनु भनेर नयाँ युवा नेताहरू गगन थापा, विश्वप्रकाश शर्माजीहरूले पार्टीको जिम्मेवारी लिएर अब मुलुकमा लडाइँ र झगडा होइन, अब मुलुकमा राजनीतिक लडाइँ होइन, अब बन्दुक बोक्ने र मार्ने हिंसा गर्ने कुरा होइन, अब देशको निर्माण गर्नुपर्छ भन्ने परिस्थितिहरू निर्माण गर्नको निमित्त तपाईँ हामीलाई थाहा छ, समयभन्दा 32 महिना अगाडि यो निर्वाचन हुन गइरहेको छ। यो निर्वाचन पहिलाको जस्तो निर्वाचन होइन। यो निर्वाचन यो मुलुकको भविष्य कतातर्फ लिएर जाने भन्ने सन्दर्भको निर्वाचन हो। त्यस अर्थले यो निर्वाचनको महत्त्व अत्यन्तै धेरै छ। आज मुलुकमा अविश्वासहरू धेरै पैदा भएका छन्। मान्छे मान्छेप्रतिको घृणा गर्ने परिस्थितिहरू सिर्जना भएको छ। राम्रो कामको लागि ल्याइएको सामाजिक सञ्जाल दुरुपयोग गरेर विभिन्न किसिमका नकारात्मक सन्देशहरू छर्ने परिस्थितिहरू निर्माण भएका छन्। त्यस अर्थले यो मुलुकमा एउटाले गरेको विषयलाई अर्कोले आलोचना गर्नुपर्ने परिस्थितिहरू निर्माण भएको छ। त्यसले यो देशको उद्यमशीलताको विकास हुन सक्दैन, त्यसले मुलुकको गति लिन सक्दैन। यहाँहरूलाई थाहा छ, लगानी गर्ने मान्छेहरू यहीँ उद्योग धन्दा व्यापार गर्ने धेरै यो मिनी मार्केटमा हुनुहुन्छ। म सुरक्षा छु, मेरो पुँजी सुरक्षित छ भन्ने दृष्टिकोण भएन भने कसैले पनि लगानी गर्न सक्दैन। त्यसकारणले सबैभन्दा पहिला लगानी मैत्री वातावरण सिर्जना गर्नुपर्ने छ। हामीले लगानी गर्दै गर्दा मुलुकको सिंहदरबार जल्यो, मुलुकको सर्वोच्च अदालत जल्यो, व्यक्ति व्यक्तिको घर जल्यो भने निश्चय पनि यो ठाउँमा कसैले पनि पुँजी लगाएर व्यापार वृद्धि गर्न सक्दैन। यहाँ उद्योग धन्दाहरू सञ्चालन हुँदैनन्। त्यसकारणले यो देशमा म युवाहरूलाई रोजगार दिन्छु भन्ने कुरा सपना मात्रै हुन सक्छ। त्यसकारणले सबैभन्दा पहिला नेपाली नेपालीभित्र मन जोड्न जरुरी छ। हो, लोकतन्त्र र प्रजातन्त्रमा विरोध गर्न पाइन्छ। हो, लोकतन्त्र र प्रजातन्त्रमा एकजना मान्छेले मात्रै उठेर प्रश्न गर्छ भने त्यसको जवाफ नेतृत्वले दिनै पर्छ, त्यो सत्य कुरा हो। तर हरेक कुरामा काटमार, हिंसा, आगजनी गर्ने परिस्थितिले मुलुक बन्न सक्दैन। त्यसकारणले यसपालिको निर्वाचनमा नेपाली काङ्ग्रेसले अठोट गरेको छ। अबको लडाइँ हाम्रो राजनीतिक लडाइँ होइन, अबको लडाइँ हाम्रो आर्थिक लडाइँ हो। हामीले आर्थिक वृद्धि गर्न जरुरी छ, आर्थिक लगानी गराउन जरुरी छ। त्यसको लागि नेपालको सुदूरपूर्वमा रहेको यो ठाउँ, यो भूगोल, यो काँकरभिट्टा हिजोको दिनमा 60 बिघा जग्गा यहाँ विकासको निमित्त, यहाँ डेभलपमेन्ट गर्नको निमित्त, विभिन्न आयोजनाहरू बनाउनको निमित्त राखिएको थियो। हो, मान्छेले बसोबास गर्नुपर्छ, हामीले यो बजारलाई व्यवस्थापन गर्नुपर्छ भनेर हामीले यसलाई राम्रो बाटोहरू बनाएर वितरण गरियो। बस्ती विकास कम्पनीले यसलाई वितरण गर्यो, तर त्यो राज्यको जमिन थियो। राज्यले बस्ती विकास कम्पनीलाई जिम्मेवारी त दियो, तर आज यो नगरपालिकाले चाहँदै गर्दा, यहाँका जनताले चाहँदै गर्दा यस्तो सुन्दर ठाउँमा एउटा मिनी मार्केट बनिराखेको अवस्थामा अहिलेसम्म नगरपालिकाले यो जमिन बस्ती विकास कम्पनीले हस्तान्तरण नगर्नु अचम्मको विषय बन्न पुगेको छ। त्यसकारणले म आग्रह गर्न चाहन्छु, यस क्षेत्रबाट तपाईँहरूले हिजो विजय गराएर पठाउनु भएको आदरणीय नेता विश्वप्रकाश शर्मा हाम्रो यहाँको मात्रै नेता होइन, एउटाले राज्यले आवश्यकता ठानेको एउटा नेता तपाईँ हाम्रो घरमा आउनु भएन भन्ने विषयमा थुप्रै गुनासाहरू छन्। हो, भगवान श्री कृष्णसँग सबैको प्रेम छ, कृष्णजी सबैको घरमा आइपुग्नुहोस् भनेर मान्छेले भन्छन्, त्यो एउटा माया स्नेहले भनेकै हो। त्यस्तै यस क्षेत्रका मान्छेहरूले उहाँ अहिले हुन्थ्यो भन्ने एउटा माया र स्नेह त हो, तर राज्य निर्माण गर्न गएको एउटा मान्छे समयमा तपाईँको घरमा आउन सकेन होला। तर यो देशमा पहिला काङ्ग्रेसले आफूभित्र बदलिनुपर्छ अनि मुलुक निर्माण गर्ने दिशामा आफू मात्रै पहिला सुध्रेर मात्रै कुनै पनि कुराहरू प्रारम्भ गर्न सकिन्छ भनेर पार्टीलाई परिष्कृत बनाएर नयाँ योजना, नयाँ नीति।
र नयाँ कार्यक्रम लिएर नेपाली कांग्रेस पार्टी आज निर्वाचनमा उभिएको छ। यसरी उभिँदै गर्दा तपाईहरू कल्पना गर्नुहोला, नेपालमा 165वटा क्षेत्रमध्ये 106वटा क्षेत्रमा म जस्ता नयाँ अनुहारहरूलाई उम्मेद्वारको रूपमा स्थापित गरेको छ। म यसै क्षेत्रमा जन्मिएर उतै काँकरभिट्टा स्कुलमा पढेको एउटा मान्छे, यहाँ जनजनको कता कसको घर भत्किएको छ, कसको घर कता राम्रो छ, कस्तो परिस्थितिमा यहाँको जीविकोपार्जन छ, यहाँको होटल व्यवसायीहरूको अवस्था के छ, यहाँको बजारको व्यवस्था के छ, किन हाम्रो बजार चलिराखेको छैन, के कारणले यहाँ आर्थिक समृद्धि बन्न सकेको छैन, म आफूले जनजनको पीडा र मार्का बुझेको मान्छे हो। जबसम्म हामी यो मुलुकलाई भन्सार दरबन्दी मिलान गर्न सक्दैनौँ, जबसम्म हामी भन्सारको दरलाई कम गर्न सक्दैनौँ, डब्लुटिओमा हामीले हस्ताक्षर गर्दै गर्दा 2016बाट भन्सार दरबन्दीलाई शून्य पार्ने भनेर हामीले सिग्नेचर गरेकै हो। तर आज कुनै पनि मालिया वस्तु नेपाल लिएर आउँदा 80% देखि 200% सम्म भन्सार तिर्नु पर्दा ऊ त्यहाँ इन्डियामा 10 लाखमा पाउने गाडी यहाँ 60 लाखमा चढ्नु परेको पीडा यहाँको युवाहरूमा निश्चित रूपमा भएको कुरा हामीले राम्रैसँग बुझेका छौँ। मलाई थाहा छ, यहाँ कुनै पनि सामान खरिद गर्नुभन्दा इन्डियामा गएर सामान खरिद गर्दै गर्दा त्यहाँ सस्तो पर्छ, खुल्ला नाका छ, त्यस कारणले सबै मान्छे गएर त्यहाँ किन्ने एउटा परिस्थिति निर्माण भएको छ। हाम्रो नेपालमा उत्पादन भएको बन्दाकोपी 10 रुपियाँ केजी हामी यहाँबाट बिक्री गरेर पानी ट्याङ्कीमा लाँदा हाम्रा नेपालीहरू गएर पानी ट्याङ्कीबाट 10 रुपियाँ आइसीमा किनेर लिएर आउने परिस्थिति र बानी इन्डियामा गएर किन्ने परिस्थितिहरू निर्माण भएको छ। त्यसकारणले त्यसलाई व्यवस्थापन गर्नको निमित्त सबैभन्दा पहिला भन्सार दरबन्दी र भारतका नीतिलाई पनि अख्तियार गर्नुपर्ने हामी पार्टीका मान्छेहरूले गर्नुपर्ने अवस्थाहरू छ। मलाई थाहा छ, इन्डियामा निर्वाचन हुँदै गर्दा 18% लागेको जीएसटीलाई 5%मा झारेर 5% जीएसटी लाग्ने मालिया वस्तुलाई शून्य दरमा झार्दा त्यहाँका मालिया वस्तुको मूल्य कति घट्यो र हाम्रो यहाँ कति भेटी र अन्य करका कारणले कति बढेको छ, त्यो हिसाब किताब हामीले राम्रैसँग बुझेका छौँ। त्यसकारणले भन्सार दरबन्दी जबसम्म मिलान गरिँदैन तबसम्म हाम्रा यी बजारहरू गुल्जार बन्न सक्दैनन्। त्यो कुरा अर्थतन्त्रले नेपालको अर्थतन्त्रलाई व्यवस्थित गर्ने र नेपालका बजारहरूलाई साँच्चै व्यवस्थापन गर्ने भने राज्यले नयाँ नीति लिएर अगाडि बढ्नुपर्ने सन्दर्भमा हामीले अत्यन्तै ठुलो अध्ययन गर्न जरुरी छ। त्यसतर्फ म आफू त्यहाँ रहँदै गर्दा सरकारलाई घचघच्याएर देशको अर्थतन्त्रलाई व्यवस्थापन गर्ने अभियानमा मलाई थाहा छ, हिजो मात्रै हामीले थर्ड कन्ट्रीबाट ल्याएका कुनै पनि मालिया वस्तुहरू, चाहे त्यो ज्याकेट होस् चाहे त्यो ब्ल्याङ्केट होस्, इन्डियाका पपुलेसन थुप्रै छ, नेपालमा आएर एक एकवटा किनेर जाँदा 20औं कन्टेनर सामान भारतले एक एकवटा किनेर लिएर जाँदा हाम्रो बजार गुल्जार थियो। हाम्रा बजारहरू चलेका थिए, घरहरू भाडा लागेका थिए, गोदामहरू भाडा लागेका थिए। तर आज भन्सार दरबन्दी इन्डियाले कम गर्दै गयो, नेपालले वृद्धि गर्दै गयो, त्यसपछि इन्डियामा बढी इम्पोर्ट भयो। अहिले हामी नेपालीहरू इन्डियाबाट एक एकवटा ज्याकेट र एक एकवटा ब्ल्याङ्केट जस्ता विभिन्न सामानहरू खरिद गरेर लिएर आउनुपर्ने परिस्थितिले हाम्रा बजारहरू सुक्दै गएका यथार्थतालाई हामीले आत्मसात गर्नै पर्छ। मलाई थाहा छ, यो मिनी मार्केटमा बजार गर्ने धेरै उद्यमी व्यवसायीहरूले आजसम्म परिष्कृत रूपमा राम्रो बिल्डिङ बनाएर राम्रो आधुनिक बजार निर्माण हुन नसक्दा कति दुःख गरेर व्यापार व्यवसाय गरिराख्नु भएको छ। त्यो दर्द मैले आफूले उद्योग वाणिज्य सङ्घको अध्यक्षदेखि अहिलेसम्म आउँदै गर्दा थुप्रै बुझेको छ। त्यसकारणले अघि माननीय गोपाल तामाङज्यूले भन्नुभयो, यो जग्गालाई व्यवस्थापन गर्ने दिशामा पक्कै पनि बस्ती विकास कम्पनीसँग केही मेलमिलाप भएको होला, अन्यथा यो बस्ती विकास कम्पनीको जग्गालाई नगरपालिकाको नाममा लिएर अत्यन्त उत्कृष्ट मलको रूपमा यसलाई विकास गरेर सुन्दर काँकरभिट्टालाई अझ सुन्दरता थप्ने अभियानमा हाम्रो निश्चित रूपमा प्रतिबद्धता रहने कुरा यहाँहरूसँग जानकारी गराउन चाहन्छु। दाजुभाइ दिदीबहिनीहरू, नेपालको सुदूरपूर्वको यो बस पार्क तपाईँहरू हेर्नुहोस्, यो बस पार्क सुन्दर नबनाई तपाईँ हाम्रोमा सुन्दरतामा कसी थपिँदैन। तपाईँ हामी यो ठाउँमा बसिसके पछाडि यो ठाउँ र यो भूगोल कस्तो बनाउने हो त्यसले तपाईँ हाम्रो पहिचान झल्कन्छ। त्यस कारणले यो बस पार्कलाई पनि व्यवस्थित बस पार्क बनाउने अभियानमा हामीले अठोट गर्न जरुरी छ। मलाई थाहा छ यहाँ होटल व्यवसायहरू कसरी चलेका छन् भन्ने कुरा मैले राम्रैसँग अध्ययन गरेको छु। इन्डियाबाट पैसा लिएर आएर खर्च गर्ने आउने मान्छेहरूलाई प्रशासनले बाटोमा रोकेर त्यो पैसाहरू लिलाम गर्दै गरेको अवस्थाले यहाँको व्यापार फस्टाउन सक्दैन। त्यसतर्फ सरकारको ध्यान जानु छ, त्यसतर्फ पनि राम्रैसँग हामीले बुझेका छौँ। मलाई थाहा छ अहिले तपाईँ त्यहाँ पुलमा जानुभयो भने त्यो पुल ठुलो बनाइएको छ, त्यसलाई व्यवस्थापन गर्न नसकेर एउटा बिरामी मान्छे सिटी रिक्सा चढेर जाँदा घन्टौँ लागेर त्यही बिमारीको मृत्यु हुन सक्ने परिस्थितिहरू निर्माण भएको यथार्थतालाई पनि हामीले सम्झिएका छौँ। त्यसकारणले दाजुभाइ दिदीबहिनीहरू, यो ठाउँ बनाउने अठोटमा हामीले भन्यौँ ऊ त्यो काली खोलामा नौका विहार बनाउने भनेर कार्यक्रमलाई अगाडि बढाएकै थियौँ। तर दुईपट्टि तटबन्धन गर्न नसकेका कारणले वरतिर र परतिर बसेका मान्छेहरू तडपेको यथार्थतालाई पनि थाहा छ। यहाँ धेरै मान्छेहरूको धनी पूर्जाका समस्याहरूका विषय पनि हामीले राम्रै बुझेका छौँ। त्यसकारणले यो बजारलाई व्यवस्थित गर्ने अभियानमा, यसलाई सुन्दरता थप्ने अभियानमा तपाईहरुले अगाडि देखेका यी बिजुलीका तारहरू अनि यी नाङ्गा टेलिफोनका तारहरूले यसको सुन्दरतालाई कुरूप बनाएको दिशामा हामीले बडो गम्भीरतापूर्वक ध्यान दिएर यसलाई सुन्दरतामा परिणत गराउने विषयमा पनि हामीले सोचेर अगाडि बढ्नुपर्ने परिस्थितिहरू छ। त्यसतर्फ मात्र होइन, यहाँका मजदुरहरू जसले बिहानदेखि बेलुकासम्म आज काम गर्दै गर्दा आर्थिक अवस्था कस्तो छ, यहाँको व्यापार र व्यवसायको परिस्थितिहरू कस्तो छ, यस विषयमा पनि हामी नेतृत्व गर्ने मान्छेहरूले परिकल्पना गरेर एउटा समझदारीपूर्वक कामहरू अगाडि बढाउनु पर्ने जरुरी छ। त्यसकारणले आज हामी सचिएका काङ्ग्रेस, सुधारिएको काङ्ग्रेस पार्टीले आफूलाई पुनर्जागरण गरेर लिएर आउँदै गर्दा मैले देख्दैछु यो क्षेत्रमा धेरैचोटि धेरै मान्छेहरू आएर सांसद बने अनि गए। अहिले यहाँका जनताहरू म भोट माग्न जाँदा थुप्रै ठाउँमा प्रश्न गरेको पाउँछु। त्यो प्रश्नको उत्तर दिन नेपाली काङ्ग्रेस पार्टीबाट हिजो विजय गर्दै गरेको नरेन्द्र विक्रम नेमाङलाई तपाईँले सोध्नुभयो भने धुलाबारीमा हुनुहुन्छ। काका के हो भनेर प्रश्न गर्नुहोस्, त्यसको उत्तर नरेन्द्र विक्रम नेमाङले दिनुहुन्छ। विश्वप्रकाश शर्माज्यूलाई मान्छेले चिन्न सकेन, दुई कार्यकाल उहाँ पराजय हुनु पर्यो। तेस्रो कार्यकाल अत्याधिक बहुमतले हाम्रा यहाँका जनताहरूले विजय गराए। तर दुर्भाग्यवश 32 महिना अगाडि सांसद विघटन भयो, तर पनि 3 अरब भन्दा बढी बजेट लिएर आएर सबैको मन जोड्ने अभियानमा थुप्रै योजनाहरू सञ्चालन गरेको कुरा तपाईहरूले आत्मसात गर्नुभएको छ। म आज उम्मेदवार बन्दै गर्दा कल्पना गर्नुहोला, म यो क्षेत्रलाई बुझेको, यो भूगोललाई बुझेको मान्छे र मैले पारवन मार्गको विषयमा पनि 2054 सालमा किन पर्यो, ओलाङचुङ गोलाको बाटो जोडेर यहाँ हामीले यो आर्थिक क्रान्ति गर्दै यो आइसिडीमा ल्याएर जोड्ने विषयहरू के हुन्। आज सार्क रोड आएर बङ्गलादेश भुटानसँग जोडिँदै गर्दा बर्मा थाइल्यान्ड हुँदै टोकियोसम्म किन गइरहेको छ। आज यो ठाउँ होटल हबको रूपमा विकास हुँदै गर्दा दुई दुईवटा 5 स्टार होटल त आएका छन्, तर अझै दसौँ होटलहरू आउन किन यहाँ आतुर छन्, त्यो विषयमा पनि हामीले बुझेको छौँ। ऊ त्यो एयरपोर्टलाई व्यवस्थापन गरेर ढाकासम्म हाम्रो एयरपोर्टलाई सञ्चालन गर्ने नेपाली काङ्ग्रेसले लिएको नीतिलाई व्यवस्थापन गर्ने अभियानमा तपाईँ हामीले कसरी जुट्नु छ त्यो विषयमा पनि हामीले अध्ययन गरेकै छौँ। त्यसकारणले यहाँको आर्थिक समृद्धिको विषयमा, यहाँको व्यापार र व्यवसाय प्रवर्धन गर्ने विषयमा हिजो नेपाली काङ्ग्रेस पार्टीले ल्याएको स्पेसल इकोनोमिक जोनको दृष्टिकोणबाट कररहित उद्योग 10 वर्षसम्म करमा व्यवस्थापन गरेर हाम्रा र मेटेरियलबाट उत्पादन गरेका माल या वस्तुहरूलाई भारत तथा भुटान बङ्गलादेशसम्म निर्यात गरेर हामीले आय आर्जन गर्ने विषयमा थुप्रै कार्यक्रमहरू लिएर आएर धेरै युवाहरूलाई जोडेर यहाँ महिला दिदीबहिनीहरूलाई जोडेर महिला उद्यमशीलताको विकास, युवा स्वरोजगार कार्यक्रमहरू लिएर आएर यहाँ माथि बाहुनडाङ्गी एरियातिर तपाईँले देख्नु भएको छ, कहीँ सुपारी पकेट छ, कहीँ अदुवाको पकेट छ। एक गाउँ एक उत्पादनको अभियानमा कृषिमा अनुदानको व्यवस्था गरिकन कृषिमा व्यवस्थापन गर्न जरुरी छ। त्यसको लागि सिँचाइको व्यवस्थापन गर्नु छ। सिद्धि नहरको कार्यक्रम नेपाली काङ्ग्रेस पार्टीकै अभियानबाट आएको हो। त्यस्तै अर्को नहरको व्यवस्थापन गरेर जमिनलाई सिंचित गर्ने अभियानमा नेपाली काङ्ग्रेस पार्टीले जुट्नु छ। मैले यस कुरा किन भन्दैछु भने हामी अब राजनीतिक लडाइँको निमित्त अर्कालाई गाली गर्नको निमित्त अब आएका छैनौँ। हामीलाई गाली गर्ने मान्छेहरूलाई तपाईँलाई थाहा छ, हिजो बन्दुक बोकेर जङ्गलमा माओवादी पार्टीहरूले यो देशको क्रान्ति गर्दै गरेको अवस्थामा बन्दुकबाट राज्य सत्ता सञ्चालन गर्न सकिँदैन। जनताको हात हातमा गरेर, जनताको घर घरमा गएर नमस्कार गरेर मात्रै सांसद बन्न सकिन्छ भनेर काङ्ग्रेस पार्टीले सिकायो। र बहुलवादको व्यवस्थापन लोकतन्त्र प्रजातन्त्रको बाटोबाट यो मुलुकमा सांसद बन्न सकिन्छ, प्रधानमन्त्री बन्न सकिन्छ भन्ने काङ्ग्रेस एक कदम आफू पछाडि हटेर पनि हामीले ल्याएको व्यवस्थालाई व्यवस्थित गर्ने दिशामा काङ्ग्रेस कहिले पनि हडबडाएन। त्यसकारणले लोकतन्त्र प्रजातन्त्र स्थापना गर्दै यो देशलाई आर्थिक समृद्धिको अभिभारा बोकेको काङ्ग्रेसले अहिले कसैले पुरानो पार्टीले केही पनि गरेन भनेर हल्ला गर्दै गरेको मैले सुनेको छु। म केही भन्न चाहन्न। त्यही नेपाली काङ्ग्रेस पार्टीले लिएको अख्तियार गरेको एउटा नियम, एउटा ल्याएको खुल्ला अर्थतन्त्रको अवधारणा।
ब्याङ्कहरू, निजी स्कुलहरू, निजी स्वास्थ्य क्षेत्रहरू त्यही टेलिभिजनबाट समाचार भनेर वा देखिएर प्रचलित भएका केही मान्छेहरू काङ्ग्रेस पार्टीले केही गरेन भन्दै गर्दा मलाई लज्जाबोध हुन्छ। आज कसले चिनायो? आज एउटा बाबुआमाले दुःख गरेर बगानमा काम गरेर या मजदुरी गराएर पढाएको एउटा छोराले घरमा आएर तपाईँको अनुहार राम्रो छैन, तपाईँ राम्रो लुगा लगाउनु भएको छैन भनेर के बाबुआमालाई बाहिर निकाल्न मिल्छ? योजना कहाँ छ? कार्यक्रम कहाँ छ? बेस कहाँ छ? कुनै पनि पार्टीको नीति सिद्धान्त र बेस त चाहिन्छ होला नि त। हिजो पनि हामीले लहर लहरमा कसैलाई भोट हाल्यौँ, अहिले पनि नयाँ मान्छे भनेर केही मान्छेहरू भोट माग्दै गरेको म देख्छु। मैले यसो बुझेँ, को नयाँ मान्छे? म त एउटा नगरपालिकाको सदस्य पनि नभएको मान्छे हो। मैले बुझेँ अहिलेको सांसदको मत माग्दै गरेको मान्छे को हुन्? तल पृथ्वी नगरतिर जन्मिएको हाम्रै आदरणीय विश्वप्रकाश शर्माज्यूसँग 3 वर्षसम्म सांसद भएको, संसदको भवनमा गएर बोल्दै गर्दा, सदनमा बोल्दै गर्दा यो क्षेत्रको लागि एक शब्द पनि नबोलेको, एक रुपियाँ पनि यो क्षेत्रको लागि बजेट नल्याएको, टेस्ट भइसकेको मान्छे नयाँ, अनि अहिले केही पनि नबनेर यो ठाउँको भूगोल बुझेको, जनजन दाजुभाइलाई बुझेको मान्छे उम्मेदवार भएर आउँदै गर्दा अनि को नयाँ र को पुरानोको कुरा गर्न मिल्छ? यो विषयमा निर्णय गर्ने कसले? त्यसकारणले म अनुरोध गर्न चाहन्छु दाजुभाइ दिदीबहिनीहरू, म उद्यमशीलताको विकासलाई लिएर निजी क्षेत्रसँग पनि आबद्ध भएको मान्छे हो। उद्योग वाणिज्य सङ्घको अध्यक्ष बन्दै गर्दा केन्द्रमा उद्योग वाणिज्य महासङ्घमा दशौं वर्ष काम गरेको मान्छे हो। त्यसकारणले यहाँको पहाडमा उत्पादन भएका कृषिजन्य उत्पादनको निर्यातदेखि अन्य देशबाट आयात गर्ने विषयहरूसम्मको अत्यन्तै धेरै ठुलो कुरामा अध्ययन गरेको एउटा मान्छे। त्यसकारणले व्यापार व्यवसायीहरूलाई प्रवर्धन गर्न, व्यवसायको हितको निमित्त काम गर्न, यो ठाउँलाई समृद्ध बनाउने अभियानमा मलाई थाहा छ धेरै युवा साथीहरू विदेश जानुभएको छ। मलाई थाहा छ धेरै युवा साथीहरू लागु औषध र दुर्व्यसनमा फस्नु भएको छ। यसले समाजमा विकराल रूप लिँदै गरेको यथार्थतालाई मैले बुझेको छु। राजवंशी भाषामा भन्छ, अभावे स्वभावे नष्ट भन्छ। जहाँ अभाव हुन्छ त्यहाँ स्वभाव पनि नष्ट हुन्छ, त्यो कुरो पनि हामीलाई थाहा छ। त्यसकारणले सबैभन्दा पहिला समस्याको समाधान गर्ने हो भने यो अभावलाई हटाउन जरुरी छ। त्यो अभावलाई हटाउनको निमित्त महिला दिदीबहिनीहरूलाई आय आर्जनको बाटोमा लगाउन जरुरी छ। त्यो अवस्था हटाउनको निमित्त युवाहरूलाई उद्यमशीलतामा जोड्न जरुरी छ। खालि जागिर खाएर मात्रै समस्याको समाधान हुँदैन। क्षमता भएका मान्छेहरूलाई आफूले बुझेका क्षमता अनुसारको रोजगार सिर्जना गराउनु अत्यन्तै ठुलो कुरो विषय बन्छ। त्यसका नीति, त्यसका योजनाहरू लिएर आएर सबै युवाहरूलाई साथमा लिएर जोड्नु छ, सबै युवाहरूको मन जोड्नु छ, न कि अब फेरि कसैको घरमा आगो लागोस्, न कि कसैले कसैलाई अपमान गरोस्। तपाईँहरूलाई थाहा छ, भारतमा एउटा नेतृत्व गरेको मान्छेलाई आज पनि नेताहरूको खुट्टा समाएको हामी देख्छौँ। तर नेपालमा नेता भन्ने बित्तिकै वितृष्णा हुने, उता फर्किने परिस्थितिहरू सिर्जना भएको छ। निश्चय पनि हाम्रा धेरै गल्तीहरू भएका छन्, तर केही नभएको भने होइन। नेपाली काङ्ग्रेस पार्टीले सबै सक्यो, अरू पार्टीले सक्यो भन्ने कुरा पनि होइन। हाम्रो पार्टीमा तपाईँहरूलाई थाहा छ, कृष्ण प्रसाद भट्टराई प्रधानमन्त्री बन्नुभयो। प्रधानमन्त्री बनेर बाहिर निस्कँदै गर्दा उहाँको आफ्नो घर थिएन, उहाँ आश्रममा बस्नुभयो। आफ्नो लागि जीवनमा एक रुपियाँ आय आर्जन गर्नु भएन। सुशील कोइराला प्रधानमन्त्री बन्नुभयो, घरबाट बाहिर निस्कँदै गर्दा, प्रधानमन्त्रीबाट बाहिर निस्कँदै गर्दा, अवकाश लिँदै गर्दा उहाँको आफ्नो घर थिएन, भान्जाको घरमा गएर बस्नुभयो। एउटा जनजातिको छोरा गणेशमान सिंह, जसलाई तपाईँ प्रधानमन्त्री बन्नुहोस् भन्दा होइन अर्को साथीलाई बनाउनुहोस् भनेर त्याग गर्ने त्यो नेताबाट दीक्षा लिएर काङ्ग्रेस भएका मान्छेहरू हौँ नि हामी। त्यसकारणले विश्वेश्वर प्रसाद कोइरालाले उहाँसँग दुईटा बाटो थियो, मैले जहिले पनि भन्ने गर्छु। यदि आर्थिक कुरा उहाँले देखेको भए, सम्पन्नता बन्नुपर्छ भनेर देखेको भए कृष्ण प्रसाद कोइरालालाई तत्कालीन अवस्थामा यो देशको सबै भन्सारको ठेक्का थियो। उनले आय आर्जन प्रशस्त गरेर यो मुलुकको सबैभन्दा सम्पन्न मान्छे बन्न सक्थे। तर बीपी कोइरालाले दोस्रो बाटो लिनुभयो। जनताले मैला लुगा लगाएका छन्, ओठ सुकेको छ, बच्चाहरूलाई कुपोषण लागेको छ, उपचार गर्न नपाएर जनताहरू फिटफिटाइराखेका छन्, खेती गरेका जनताको घरमा खाना छैन। त्यो सत्य कुरा बुझेर मैले जनताको निमित्त बाँचेको। मान्छेले आफ्नो लागि मात्रै जन्म लिने होइन, मान्छेले अरूको लागि पनि जन्म लिनुपर्छ भन्ने दृष्टिकोणबाट त्यही बीपी कोइरालाले प्रजातान्त्रिक समाजवादको अख्तियार गरेर जनताको सामु काम गर्दा गर्दै आफूलाई क्यान्सर जस्तो रोग लाग्दा उपचार गर्न नपाएर बितेको त्यस्ता महान नेताबाट दीक्षा ग्रहण गरेका हामी काङ्ग्रेसहरू हौँ। त्यसकारणले म भन्न चाहन्छु, राजनीति भनेको समर्पण पनि हो, राजनीति भनेको धर्म पनि हो, राजनीति भनेको नैतिकता पनि हो। त्यसैलाई टेकेर राजनीति गर्ने विचार छ। त्यही विचारका साथ आज हामी आएका छौँ।